नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा प्रदेश लोकसेवा आयोगद्वारा लिइने बागमती प्रदेशको शिक्षा सेवा शिक्षा प्रशासन समूहतर्फ तपाईको पाँचौं तह प्राविधिक सहायकको खुला प्रतियोगितात्मक परीक्षाको मैले यहाँ पाठ्यक्रम लिएर आएको छु साथीहरू। यो प्रा.स, कसै कसैले प्रा.स पनि भन्ने गरिन्छ, सर्ट फर्ममा तपाईको यो प्रा.स रहेको छ। प्रा.स शिक्षातर्फको यसको चाहिँ तपाईको पाठ्यक्रम कस्तो रहेको छ र कुन कुन लोकसेवा आयोग तयारी गरिरहेका साथीहरूको लागि कति यसमा म्याच हुन्छ, शिक्षक सेवा आयोग तयारी गरिरहेका साथीहरूको लागि कति पर्सेन्ट यसमा तपाईको मिल्दोजुल्दो हुन्छ, सबै जानकारी यस भिडियो मार्फत तपाईलाई दिनेछु। ल साथीहरू, जाम आजको यो भिडियोतर्फ। यस पाठ्यक्रम योजनालाई दुई चरणमा विभाजन गरिएको छ, प्रथम चरण र द्वितीय चरणमा। प्रथम चरणमा तपाईको लिखित परीक्षा हुनेछ 200 पूर्णाङ्कको भने द्वितीय चरणमा अन्तर्वार्ता हुनेछ, पूर्णाङ्क 30 को हुनेछ। परीक्षा योजना तपाईको यस प्रकार हुनेछ। प्रथम चरणमा लिखित परीक्षा तपाईको प्रथम पत्र र द्वितीय पत्र हुनेछ। प्रथम पत्रमा तपाईको भाग 1 र भाग 2 हुनेछ। भाग 1 मा तपाईको सामान्य ज्ञान र सामान्य अभिक्षमता परीक्षण हुनेछ र भाग 2 मा सेवा सम्बन्धी कार्यज्ञान हुनेछ। यो पूर्णाङ्क यसको 100 हुन्छ भने उत्तीर्णाङ्क 40 हुन्छ। क्वेसन चाहिँ अब्जेक्टिभ हुन्छ, वस्तुगत प्रश्न हुन्छ, एमसीक्यू बहुवैकल्पिक प्रश्नहरू हुन्छ। भाग 1 बाट 25 वटा प्रश्न आउँछ, 2 अङ्कका दरले जम्मा 50 अङ्कको लागि भने भाग 2 बाट 25 वटा प्रश्न हुन्छ, 2 अङ्कको दरले जम्मा 50 अङ्कको लागि भने यो प्रथम पत्रको लागि समय चाहिँ 45 मिनट हुन्छ। द्वितीय पत्र तपाईको सेवा सम्बन्धी कार्यज्ञान 100 पूर्णाङ्कको उत्तीर्णाङ्क 40 हुन्छ, विषयगत परीक्षा हुन्छ। छोटो उत्तर आउने प्रश्न 12 वटा हुन्छ, 5 अङ्कका दरले। लामो उत्तर आउने प्रश्न 4 वटा हुन्छ, 10 अङ्कका दरले। यसको समय चाहिँ 2 घन्टा 15 मिनट हुन्छ। द्वितीय चरणमा तपाईको अन्तर्वार्ता हुन्छ, पूर्णाङ्क यसको 30 हुन्छ, बोर्ड अन्तर्वार्ता हुन्छ साथीहरू। यसको समय निर्धारण गरिएको हुँदैन। यहाँ दृष्टव्यमा रहेको छ, लिखित परीक्षाको प्रश्नपत्रको माध्यम भाषा पाठ्यक्रमको विषयवस्तु जुन भाषामा दिएको छ सोही भाषाको आधारमा नेपाली वा अङ्ग्रेजी मध्ये कुनै एक मात्र भाषा हुनेछ, तर विषयवस्तुलाई स्पष्ट गर्नुपर्ने अवस्थामा दुवै भाषा समेत प्रयोग गर्न सकिनेछ। जस्तैमा तपाईको कृषि भयो साथीहरू, अब कसैले इङ्ग्लिस पढेकोले कृषि बुझ्दैन भने एग्रिकल्चर भनिदिन्छ, अथवा एग्रिकल्चर इङ्ग्लिसमा दिएको छ भने कृषिलाई स्पष्ट पार्नको लागि दिन्छ, त्यस्तो हुन्छ। 3 नम्बरमा रहेको छ, लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ। 4 नम्बरमा रहेको छ, प्रथम पत्र र द्वितीय पत्रको लिखित परीक्षा छुट्टा छुट्टै हुनेछ। त्यसपछि 5 नम्बरमा रहेको छ, वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कटा गरिनेछ, तर उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन र अङ्क कटा पनि गरिने छैन। त्यसपछि रहेको 7 नम्बरमा बहुवैकल्पिक प्रश्नहरू हुने परीक्षामा कुनै प्रकारको क्यालकुलेटर प्रयोग गर्न पाइने छैन। यहाँ अर्को रहेको छ 15 नम्बरमा, पाठ्यक्रम लागू मिति 2079 साल 9 को महिना 10 गतेदेखि लागू भएको छ। यसभन्दा अगाडि लागू भएका माथि उल्लेखित सेवा समूहको पाठ्यक्रम खारेज गरिएको छ। त्यसपछि हाम्रो यहाँ रहेको छ प्रथम पत्रको भाग 1 रहेको छ। भाग 1 मा तपाईको सामान्य ज्ञान र सामान्य अभिक्षमताबाट तपाईको 25 वटा प्रश्न हुनेछ, 2 अङ्क दरले जम्मा 50 अङ्कको लागि। सामान्य ज्ञान तपाईको यो लोकसेवातर्फ तपाईको खरिदार सुब्बा तयारी गरिरहेका साथीहरूको लागि एकदम यहाँ सजिलो हुन्छ। शिक्षक सेवातर्फ प्रथम पत्रमा हाम्रो यहाँ धेरै म्युचुअल हुन्छ साथीहरू, एकदम मिल्दोजुल्दो हुन्छ। नेपालको भौगोलिक अवस्था, प्राकृतिक स्रोत र साधनहरूबाट प्रश्न आउँछ। त्यसपछि नेपालको ऐतिहासिक, नेपालको आर्थिक, जैविक विविधता, मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञान र प्रविधिका महत्त्वपूर्ण उपलब्धिहरू, जनसङ्ख्या, रोग, खाद्य र पोषण सम्बन्धी सामान्य जानकारी, नेपालको संविधान भाग 1 देखि 5 सम्म र अनुसूचीहरू पढ्नुपर्छ। संयुक्त राष्ट्रसङ्घ र यसका विशिष्टीकृत संस्था सम्बन्धी जानकारी, क्षेत्रीय सङ्गठन सार्क, बिमस्टेक, आसियान र युरोपियन सङ्घ सम्बन्धी जानकारी, राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक गतिविधिहरू हामीलाई पढ्नुपर्छ। 2 नम्बरमा रहेको छ तपाईको 8वटा प्रश्न सोध्छ, 2 अङ्क दरले 16 अङ्कको लागि सार्वजनिक व्यवस्थापनबाट, जस अन्तर्गत कार्यालय व्यवस्थापन, अफिस म्यानेजमेन्टका कुराहरू पर्छ, कार्यालयको परिचय, महत्त्व, कार्य र प्रकार, सहायक कर्मचारीका कार्य र गुणहरू। यो तपाईँहरू भिडियोलाई रोकेर हेर्नुहोला साथीहरू, के के कुराहरू पढ्नुपर्छ। यो म सबै पढ्यो वाचन गरियो भने यो भिडियो लामो हुन जान्छ। भिडियोलाई रोकेर स्किप नगरिकन हेर्नुहोला, एकदम मजाले बुझ्न सकिन्छ साथीहरू। त्यसपछि यहाँ रहेको छ सामान्य अभिक्षमता परीक्षण, 5वटा प्रश्न 2 अङ्क दरले जम्मा 10 अङ्कको लागि, जस अन्तर्गत आइक्यूहरू हुनेछ, 5वटा आइक्यूबाट प्रश्न सोधिनेछ। शाब्दिक अभिक्षमता परीक्षणमा तपाईँको यस परीक्षणमा शब्द ज्ञान, अनुक्रम, समरूपता, वर्गीकरण, कोडिङ डिकोडिङ, दिशा र दूरी ज्ञान परीक्षण गरिनेछ। त्यसपछि यहाँ रहेको छ सङ्ख्यात्मक अभिक्षमता परीक्षणमा तपाईँको समरूपता, वर्गीकरण, कोडिङ डिकोडिङका कुराहरू रहेको छ। त्यसपछि अशाब्दिक अभिक्षमता परीक्षणमा पनि तपाईँहरू हेर्न सक्नुहुन्छ के के कुराहरू पढ्नुपर्छ। रुजु गर्नेमा पनि तपाईँहरू र फाइलिङ अभिरुचि परीक्षणमा के के प्रश्नहरू आउँछ, भिडियोलाई रोकेर एकछिन पढ्नुहोला साथीहरू। निर्देशन अनुसरण गर्ने। त्यसपछि यहाँ रहेको छ नेपाली र अङ्ग्रेजी भाषामा तपाईँको 4वटा प्रश्न आउँछ, 2 अङ्क दरले जम्मा 8 अङ्कको लागि। अङ्ग्रेजीबाट 2वटा प्रश्न 2 अङ्क दरले र नेपालीबाट 2वटा प्रश्न 2 अङ्क दरले हुनेछ। तपाईँको इङ्ग्लिसमा तपाईँको parts of speech, noun, pronoun, adjective, determiner, verb, adverb, preposition, conjunction and interjection र infinitives and gerunds, reported speech and टेन्सबाट प्रश्न आउँछ भने नेपालीमा तपाईँको नेपाली भाषामा स्तरीय शुद्ध शब्द, वाक्यांश र वाक्य लेखनको लागि अवश्य पर्ने ह्रस्व, दीर्घ र ब, व तथा स, स, स लगायतका व्याकरणगत शुद्ध लेखन शैलीमा केन्द्रित शुद्ध शब्द, वाक्यांश र वाक्य लेखन सहितको नेपाली भाषाको शुद्ध शुद्धिको ज्ञानबाट दुईटा प्रश्न आउँछ 4 अङ्कको लागि। नेपाली र इङ्ग्लिसबाट तपाईँको 4वटा प्रश्न 2 अङ्क दरले जम्मा 8 अङ्कको लागि आउँछ। एकदम यो सजिलो हुन्छ साथीहरू, नेपाली इङ्ग्लिस पढेका साथीहरूले एकदम सजिलो हुन्छ। त्यसपछि भाग 2 रहेको छ सेवा सम्बन्धी कार्य ज्ञान। तपाईँको यसमा 25वटा प्रश्न आउँछ 2 अङ्क दरले जम्मा 50 अङ्कको लागि। जस अन्तर्गत तपाईँको नेपालको शैक्षिक इतिहास र शिक्षा प्रणाली तपाईँको शिक्षक सेवा आयोग तयारी गरिरहेका साथीहरूको लागि अथवा शिक्षक लाइसेन्स पढेका साथीहरूको लागि यहाँबाट एकदम सजिलो हुन्छ। यो टच गर्न सकिने खालका प्रश्नहरू हुन्छ यसमा तपाईँको। त्यसपछि शिक्षा, शिक्षण र मूल्याङ्कन, त्यही शिक्षातर्फ लागेका साथीहरूको लागि सजिलो हुन्छ। यो 25 अङ्कको लागि प्रश्नहरू, 25वटा प्रश्नहरू 2 अङ्क दरले 50 अङ्कको लागि हुन्छ। यो शिक्षामा नवीनतम सोच तथा प्रवृत्ति, अन्तर्राष्ट्रिय प्रयास र समसामयिक मुद्दाहरू पढ्नुपर्ने हुन्छ। यसमा तपाईँको कुन प्रदेशको छ त्यो प्रदेशका ऐन नियमहरू पनि हामीलाई पढ्नुपर्छ। शिक्षा सम्बन्धी योजना र शिक्षाको राष्ट्रिय कार्यक्रमहरू सबै पढ्नुपर्छ। त्यसपछि शिक्षा सम्बन्धी कानुनहरू हामीलाई पढ्नुपर्छ। यहाँ शिक्षा ऐन 2028 तथा नियमावली 2059 पढ्नुपर्छ। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 तथा नियमावली 2077 पढ्नुपर्छ। शिक्षक सेवा आयोग नियमावली 2057 यो शिक्षक सेवा आयोग तयारी गरिरहेका साथीहरूको लागि एकदम सजिलो हुन्छ यहाँबाट प्रश्नहरू। स्थानीय सरकार सञ्चालन ऐन 2074, यसबाट तपाईँको शिक्षा सम्बन्धी व्यवस्था के के रहेको छ त्यहाँबाट प्रश्न सोध्छ। प्रथम पत्रको लागि यथासम्भव निम्नअनुसार प्रश्नहरू सोधिनेछ। तपाईँको 50वटा प्रश्न, 25वटा तपाईँको यहाँ भाग 1बाट र 25बाट भाग 2बाट 50-50 पूर्णाङ्क हुनेछ। त्यसपछि प्रथम पत्रको भाग 2मा तपाईँको सेवा सम्बन्धी कार्यज्ञानमा तपाईँको एकाइ 1बाट 5वटा प्रश्न, एकाइ 2बाट 5वटा, एकाइ 3बाट 5, त्यस्तै 4बाट पनि 5, 5बाट पनि 5वटा प्रश्नहरू जम्मा 25वटा प्रश्न हुनेछ। अर्को यहाँ रहेको साथीहरू तपाईँको द्वितीय पत्र जुन शिक्षा सेवा सम्बन्धी कार्यज्ञान रहेको छ खण्ड क, तपाईँको खण्ड कमा तपाईँको 50 अङ्कको लागि हुनेछ शिक्षाको परिचय, यो लिखित हुनेछ, तपाईँको रिटन इक्जाम हुनेछ। मानव वृद्धि तथा विकासबाट प्रश्नहरू हुनेछ। पूर्व बाल्यावस्था तथा उत्तर बाल्यावस्थाको विकासका कुराहरू हुनेछ। के केहरू रहेको छ यहाँ, के के टपिकहरू रहेको छ यसभित्र पढ्नुपर्छ। सिकाइका अवधारणाहरूबाट प्रश्न आउन सक्छ। सिकाइमा प्रभाव पार्ने तत्त्वहरू हामीले पढ्नुपर्छ। अर्को रहेको छ खण्ड ख सेक्सन बीमा तपाईँको शैक्षिक र शैक्षणिक योजना, यो शिक्षक सेवा तयारी गरिरहेका साथीहरूको लागि एकदम सजिलो हुनसक्छ। लाइसेन्स लिएका साथीहरूको लागि यो पढेको कुराहरू आउँछ, शैक्षिक र शैक्षणिक योजनाहरू, त्यसपछि शैक्षणिक सामग्री तथा शिक्षण विधिहरू, त्यसपछि मूल्याङ्कनको परिचय, शैक्षिक व्यवस्थापन तथा सुशासनबाट प्रश्नहरू आउन सक्छ। 10 नम्बरमा रहेको छ शैक्षिक अनुसन्धान र शिक्षकको पेसागत विकासबाट प्रश्न आउँछ अङ्कका दरले, र दुईवटा लामो प्रश्न हुनेछ 10 अङ्कका दरले 20 अङ्कको लागि। 6वटा प्रश्न हुनेछ बीबाट पनि 5 अङ्कका दरले भने दुईवटा प्रश्न लामो हुनेछ तपाईँको 10 अङ्कका दरले हुनेछ। ल साथीहरू, यो भिडियो चाहिँ तपाईँले कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र आगामीका दिनमा यस्तै शिक्षासँग सम्बन्धित रिलेटेड भिडियोहरू हेर्नको लागि कृपया यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्, धन्यवाद।